दिदी बहिनी। कोख एउटै काख एउटै हामी दिदी बहिनीको, कोख एउटै काख एउटै हामी दिदी बहिनीको, हुर्क्यौँ बढ्यौँ एउटै घरमा भाग्य फरक फरक भो, हुर्क्यौँ बढ्यौँ एउटै घरमा भाग्य फरक फरक भो। आँगनीमा लुकामारी खेल्थ्यौँ हामी सँगसँगै, आँगनीमा लुकामारी खेल्थ्यौँ हामी सँगसँगै, मेला पात पँधेरीमा हुन्थ्यौँ हामी सँगसँगै, हुन्थ्यौँ हामी सँगसँगै। पराई घरमा जानु पर्ने छोरीको त रीतै हो, सुख पर्यो तिम्रो।
नरिसाउनु के बुढो, किन रिसाउने?
तिनीहरूलाई मेरो घर आउने अधिकार कसले दियो?
नबोल्नुहोस् के बुढो, बल्ल बल्ल आएको छोरा बुहारी फेरि रखेट्न खोज्नु भएको छ क्या हो? आफ्नै सन्तान हो, जे हुनु भइसक्यो, छोडिदिनु।
कसरी बिर्सन सक्छु म तिमीलाई र मलाई तिनीहरूले गरेको व्यवहार? सम्झ त त्यो दिन। ए भाइ, एकचोटि बाहिर आउनु त।
हजुर हजुर, किन होला हजुर?
मेरो छोरा जन्म्यो नि भाइ।
ल बधाई छ,
ल है, यो यसो चक्लेट खुसियाली है त।
ल बधाई छ है।
ल ल ल, धन्यवाद ल भाइ। भाइ, मेरो चाहिँ छोरो जन्म्यो हेर्नुहोस्।
ओहो, ल बधाई छ है, बधाई छ।
ल धन्यवाद है, धन्यवाद।
ल धन्यवाद, बधाई छ तपाईँलाई, शुभकामनाको बधाई।
ल धन्यवाद भाइ।
ल बुढी अलिकति अबेर त यहाँ बधाई दिउँ।
ल यो छोरा जन्मेको उपलक्ष्यमा यसो चक्लेट है हजुरहरूलाई यसो खाइदिउँ।
ल हस्, ए बुढी त्यहाँ बच्चाहरू पनि बधाई हो, चक्लेट खुसियालीमा चाहिँ नि।
ल हजुरलाई, ल धन्यवाद हजुरलाई।
धन्यवाद।
ल हजुर। ए बहिनी, मेरो छोरो जन्म्यो नि।
हजुर। हो र? ल बधाई छ दाइ तपाईँलाई।
ल बहिनी, यो चक्लेट है त।
त्यो कुरो त ठिकै हो, दुःख पाएर चारैतिर हन्डर खाएर बाबुआमा सम्झेर आएका छन्। बिन्ती छ, अब केही नभनिदिनु।
तिनीहरू कुन नेतले आएका छन् मलाई राम्रोसँग थाहा छ।
त्यो कुरो त ठिकै हो बुढो, तर पनि चारैतिर हन्डर खाएर दुःख पाएर बाबुआमा सम्झेर आएका छन्। बिन्ती छ, केही नभनिदिनु। अब त त्यस्तो नगर्लान् नि तिनीहरूले। भएको त्यही एउटा छोरो हो, माया लाग्छ नि। त्यो छोरो जन्मिँदा हजुर कति खुसी हुनुभएको थियो, सम्झिनु त बुढो। तिनीहरूलाई केही नभन्नु है बुढा।
ओ दाइ नमस्कार।
नमस्ते नमस्ते। जीवन हो करिको
कता जानु दाइ? अनि उहाँलाई त मैले चिनिनँ त।
वा त्यो हाम्रो गाउँमा यसो विकास गर्नलाई आउनुभएको। नमस्ते गर उहाँलाई पनि।
नमस्ते हजुर, के विकास गर्न आउनुभएको दाइ?
नमस्ते।
खोइ अब के विकास हो? म पनि अन्यलमा छु होइन सर, विकास चाहिँ के हो?
विकास गरेर देखाउने हो भाइ, भनेर सुनाउने होइन। हेर्दै जाऊ न।
हुन त हो, नबोल्ने मान्छेले गरेर देखाउँछन्, बोल्ने मान्छेले अहिलेसम्म गरेका छैनन्। गरेर देखाउने चाहिँ कहिले होला?
यो धेरै बोल्दो रहेछ भाइ, यसलाई राम्रोसँग सम्झाउ।
ओ जीवन सानो मान्छे भएर ठुलो मान्छेसँग जे पाए त्यही भन्ने, आफ्नो हैसियतमा बस्नु भए। सर हिँड।
होइन, राम्रो कुरा गरेको त पच्दै पच्दैन भने विकास गर्न आएको रे। अब के विकास गर्न आएको भनेर सोधेको त च्याठेर पो हिँड्छ बा।
ओहो बलराम दाइ, नमस्ते दाइ। नमस्ते नमस्ते। आराम हुनुहुन्छ दाइ?
एकदम आरामै छु। अनि भरत भाइ?
मलाई पनि सन्चै छ दाइ। अनि कता पुगेर आउनुभयो त?
कता हिँड्नु र भरत भाइ, यसो मन बहलाउनुको लागि गाउँतिर हिँडेको। अनि भाइ त्यो मेरो छोरासँग केही कुरा भयो त?
भेट त भयो दाइ, तर मेरो कुरै सुन्न मानेन।
त्यो आजभोलि अलि भेडो जस्तो भएको छ भाइ।
होइन दाइ, आजकल त्यसको दिमाग कसले भुट्दैछ? हँ? पहिला पहिला मलाई देख्ने बित्तिकै नजिक आउँथ्यो, अङ्कल के छ भन्थ्यो, सन्चो बिसन्चो सोध्थ्यो, कता जान लाउनु भएको, चिया खानुभयो, खाजा खानुभयो भनेर सोध्थ्यो। आजकल त नजिकै पर्न खोज्दैन। त्यसलाई के भइरहेछ आजकल?
हो भाइ, संसारमा मान्छेहरू दुईटा कुरा भेटेपछि सबै कुरा त्याग्दो रहेछन्, धन र केटी। मेरो छोरालाई पनि अहिले त्यस्तै भएको छ।
केटी? होइन दाइ, आजकल त्यो केटो घरकी त्यति राम्री बुहारीलाई छोडेर बाहिर कोसँग अल्मलिँदैछ?
हो भाइ, त्यो तलको भट्टीवाली छ नि, त्यो भट्टीवालीसँग लागेर घरकी त्यति राम्री श्रीमतीलाई कुटपिट गरेर माइत पठायो। अहिले 24 घन्टा त्यहीसँग अल्मलिरहन्छ। अब अस्ति केही लागेन, लिन जानु पर्यो बुहारी भनेर लिन गएको, सम्धि सम्धिले कुरा पर्नै दिएनन्। जबसम्म ज्वाइँ साहब सुध्रेर आफै लिन आउनुहुन्न तबसम्म हामी छोरी पठाउँदैनौँ भने। बिन्ती छ भाइ, श्रीमतीले घर छोडेर गए पछाडि अँध्यारो बनेको त्यो मेरो घरलाई भाइले दियो भनेर त्यो भट्टीवालीलाई राम्रोसँग सम्झाइदिनु पर्यो भाइ। यसको गुण म कहिले पनि बिर्सिन सक्दिनँ।
हत्तेरिका दाइ, अनि हजुरले मलाई यति कुराको लागि पनि हात जोड्नुपर्छ र? म तपाईँको भाइ होइन र दाइ, यति काम त म गरिहाल्छु नि दाइ। म भरे भोलि नै गएर त्यसलाई राम्रोसँग सम्झाइदिन्छु दाइ।
हुन्छ भाइ। भाइ कता हिँड्नु लाग्नु भएको थियो, मैले समय लिइदिएँ, नरिसाउनु है।
होइन ठिकै छ दाइ, यो चाहिँ गाउँतिर जानु लाग्थेँ, म लाग्छु दाइ।
ल हुन्छ।
हवस् हस् हवस् हस् हस्।
उषा, अब साँझ खानालाई पनि केही छैन, म काममा जान्छु है। कहीँ यसो भेटिन्छ कि गाउँतिर जान्छु म।
फेरि तिमी के भन्दैछौ दया? तिमी राम्रोसँग निको पनि भएको छैन, अहिले यस्तो कुरा नगर है।
अनि साँझ त खानु पर्यो नि। त्यहाँ पल्लो घर बाले पनि बोलाइराख्नु भएको थियो, बाबु आउनु है भन्नुभएको थियो, केही भइहाल्छ कि।
भए खाउँला नभए नखाउँला, तर तिमी अहिले यस्तो अवस्थामा काममा जाने कुरा चाहिँ नगर है दया। दया, तिमी मलाई कति हेरचाह गर्छौ है?
अनि साथ दिन्छु भनेर ल्याएको होइन त, हेरचाह त गर्नु परिहाल्यो नि।
बिस्तारै गर है, उसै त बिरामी मान्छे छ भने तिमी। भरे तरकारीमा के खाने, गुन्द्रुक पकाएर खाउँ न है, कस्तो खान मन लागेको छ।
भइहाल्छ नि, तिमीलाई मिठो लाग्छ भने बनाऊँ न त। यो घर लान पाएपछि है कस्तो राम्रो हुन्छ।
पुग्थ्यो नि, अलि दिन त पुग्थ्यो दया, यो दाउरा चाहिँ लान पायो भने भाँचेर है बरु घरमा।
केही नि ल्याएन है, काट्ने कुरा के ल्याउनु पर्छ?
बिस्तारै, तिमीलाई फेरि हातको छेसको बिज्ला। खोइ यता देऊ। त्यो दया पनि यता ल्याउ त, सबै यता ल्याउ त दया।
यसलाई
साँझ पनि पर्न लागिसक्यो। अब अलिकति भाप्छौँ अनि जाउँ है।
ल हुन्छ।
दया, मैले बुझ्न नसकेको कुरा चाहिँ तिमीलाई यो घाउचौट चाहिँ कसले बनायो होला है? कतै तिम्रो यो गाउँमा कोही दुश्मन त छैन?
खै उषा, यो गाउँमा को होला र त्यस्तो दुश्मन? अब त्यसमाथि म झगडा गर्दै हिँड्ने मान्छे पनि होइन। एक्कासी कसले हान्यो हान्यो, म पनि छक परेछु।
खै के हो के हो कुरै बुझेन हौ दया। कसले गर्यो कसले गर्यो तिमीलाई त्यस्तरी। दाउरा पनि भयो होला है त, अब घरतिर जाउँ हामी।
ल
ल त्यो बोक है, त्यो बोक्न सक्छौ तिमीले?
सकिहाल्छ नि।
ल बोक है त, म यो बोक्छु। अलिक बिस्तारै।
ल ल।
उर्मिला नानी, त्यो अस्ति तिमीलाई त्यो ससुरा लिन आएको होइन, तिमी त गएनछ। नगएर राम्रै गऱ्यो बा तिमीले। अब त्योसँग गएर के गर्ने? अब त्यो तिम्रो बुढे जोरिया छ भनेको सुनेको मैले। ए हामी त जाँडसाथ खाँदैन है, कहिलेकाहीँ त हामीलाई पनि विचार गरनु भए।
अब तपाईँलाई दाइ मानेर सम्मान गरेकै छु, त्यहाँभन्दा के सोच्नु पर्यो?
अब सोच्नु त सोचेको नि, तिमीले मैले जस्तो सोचेन। अब हेर न, अब घरमा बुढीलाई एउटा घोर्ले छोरो पाउन भनेको ठिकै मान्दैन। तिमी र म भएर एउटा घोर्ले छोरो पाएर देखाउने।
अहिले जे पाए त्यही नबोल्नु नि फेरि। यो हैँसले ठोकिन्छ नि म त।
यो गाउँ समाजले मलाई किन देखि नसकेको होला? घरबाट बाहिर निक्ले खालि मेरो मात्रै कुरा काट्छन्। के चाहिँ गर्ने होला त अब मैले?
बाँच्नु पर्छ, के के देखिन्छ के के देखिन्छ। वाह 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 वाह।
के रे, के भनिस् फेरि भन् त? जति सह्यो त्यति हेप्दो रहेछ यसले।
के रे हेप्या रे? साँचो कुरा गर्दा नि हेप्या हुन्छ र?
हेर सन्ते, मेरो बारेमा जे पाए त्यही नबोल। के देख्छ मेरो बारेमा तैँले?
कसै कसैले मेरो छोरालाई नभएको आरोप लगाएको थिए, देखियो। सहन पर्छ, हात्तीलाई पनि धाप मार्नु पाइन्छ भने हो रहेछ।
के देखिस् मेरो बारेमा?
मैले के देख्नु नि, समाजले देखेका कुरा भनेका कुरा, कसै कसैको छोरीले त हलीको बोक्या छ रे।
चुप!
आफ्नो छोरीलाई बेलैमा सुधार्नु छैन, अर्कालाई दोष लाउँदै हिँड्दो रहेछ। भगवान्ले पनि जस्तालाई त्यस्तै गर्दो रहेछन्।
ओहो, यो बुढी त भाँडा माझ्दै रहेछ। यही मौका छोपेर चाहिँ यसलाई उचाल्नु पर्यो क्या। ओहो आमा, भाँडा माझ्दै यो बुढेसकालमा तपाईँले के दुःख बुहारी हुँदा हुँदै?
के गर्ने नानी, अब आफ्नो आफ्नो कर्मको खेल। अब घरको मान्छे गतिलो नभएपछि यो चिसो पानीमा भाँडा मोल्नै पर्यो, फेरि के भयो?
तपाईँको छोरालाई त थुरुरुरुरुरु पारेकी रहेछ नि तपाईँको बुहारीले। उठ भने उठ, बस भने बस बनाएकी रहेछ। अनि अलिअलि भएको पैसा पनि धुत्तै माइती लाँदै पोस्दै गरिदिरहेछ नि माइतीतिर लगेर।
कसरी थाहा पायो नानी तिमीले? मलाई त यो कुरो थाहै छैन।
ल हेर आमालाई, एउटै घरमा बस्दा पनि तपाईँलाई थाहा छैन र? चोरले म चोर त कहाँ भन्छ त अनि, त्यही पनि थाहा पाउने गरी चोर्छ त। त्यही भएर के के कुरमुर्याउनलाई घरमा आइरहेछ। चलाख हुनुहोस् है, सबै कुर्मेरेर लैजाली माइततिर। आमा, उसको आमा र तपाईँ एउटै होइन र? मेरो त सासु भइदिएको भए कति माया गरेर राख्थे होला म त। तर के गर्नु, आफ्नो त हुनुहुँदैन। आमा, बुहारीले जति नराम्रो सोचे पनि, जति अन्याय गरे पनि सरै बस्नुहुन्छ कि तपाईँ त।
के गर्ने त नानी, केही बोले कि मै माथि जाइ लाग्छ। त्यस्तासित बोल्नुभन्दा चुप लाएर आफ्नो काम गरेकै ठिक लाग्यो।
मैले त आमा सम्झेर भनेको आमा, छोरीले यसो भनी भनेर चित्त नदुखाउनुहोस् है। म लागेँ,
के गर्ने छोरी, जेसुकै गरोस्, अब त्यस्तासित बोलेर केही गरेर सकिन्न नानी, जेसुकै गरोस् मरोस्।
ल गएँ आमा म।
हस् नानी, हस् आया।
मिलन, आजभोलि त तिमी मेरो भट्टीमा आउनै छोड्यौ नि, के हो? के रे के रे? व्यस्त भयो नि, पहिला त तिमी आउँथ्यौ त।
ल हेर, 24 घन्टा दुनियाँ केटासँग व्यस्त हुने केटीसँग त्यो मोरो भतिजो के खान लम्पसार पर्या होला।
हेर मिलन, आजभोलि त तिम्रो मन परिवर्तन भएको छ है।
नानी के हो, बाटो बाटोमा फोनमा खुब बिजी छौ त?
नमस्कार काका।
नमस्कार। अनि के छ नानी हालखबर? भट्टी त राम्रै चल्दैछ नि?
अँ काका, राम्रैसँग चलिरहेछ, तर के गर्नु, उतारो गएर हैरान छ।
त्यस्तै त हो नि नानी, गाउँठाउँको पसलमा अलिअलि उधारो त गइहाल्छ नि। अनि साँच्ची नानी, तिमीसँग एउटा सानो कुरामा सल्लाह गर्नुपर्ने थियो।
के कुरा हो भन्नुहोस् न काका।
खासमा कुरा के भने नि नानी, हुन त तिमी भट्टी व्यवसाय गर्ने मान्छे, तिमीलाई मैले त्यो व्यवसाय नगर भन्न खोजेको चाहिँ होइन, तर तिम्रो कारणले गर्दाखेरि एउटाको घरबार बिग्रिँदैछ, थाहा छ तिमीलाई?
मैले कसको घरबार बिगार्न खोज्दैछु र काका?
त्यो मेरो भतिजोलाई तिमीलाई राम्रोसँग थाहा छ होला नि उसको बिहाबारी भएको।
थाहा छ काका, तर म केही गर्न सक्दिनँ।
किन
एउटा नदीको माछालाई आहारा बनाएर रमाइरहेको हाँस, त्यो नदीको माछाको स्वाद मिठो भएन भनेर अर्कै नदी रोज्छ भने मैले भन्नु केही छैन।
नानी? भनाइ त तिम्रो ठिकै हो, तर म तिमीलाई एउटा कुरा के प्रश्न पार्छु भने नि, एउटा विवाहित नारीको घर बर्बाद हुनु भनेको तिमी आफू पनि बर्बाद हुनु हो। एकचोटि सोच त, त्यो ठाउँमा तिमी भयो भने के गर्छौ?
त्यो त समयले बताउने कुरा हो काका। अहिले मलाई त्यतातिर गइदिनु छैन। तपाईँ कता जान हिँड्नु भएको, गइ हुन्छ।
हेर नानी, तिमी एउटा चेली भएको भर मात्रै तिमीलाई मैले सम्झाएको। तिमी यस्तै आफ्नो घमण्ड छोड्दैनौ भने भोलि तिमीलाई सबै समाज बसेर समाजबाट बाहेक गर्नु नपरोस्। मैले तिमीलाई अहिले योभन्दा बढी के पनि भनेन।
उसलाई जे भनेर लिएको थिएँ मैले, त्यति गर्न सकेको छैन। खै किन किन आजभोलि ऊप्रति धेरै माया बढ्दै गएको छ। खै म सही छु कि गलत छु, मलाई त थाहा छैन। खै म सही छु कि गलत छु यसै भन्न सक्दिनँ।
दयाले मेरो लागि कति दुःख गर्छ है। उसको र मेरो के नै सम्बन्ध छ र? एउटा गाउँमा चिनजान भएको नाता त हो। म कति भाग्यमानी, साह्रै मन कमलो भएको मान्छे यो दया त। होइन, किन यो मान्छेको कुरा मेरो मनमा खेलिरहेको छ? के छ कारण? होइन, मलाई किन यो मान्छे यति धेरै राम्रो लाग्दै गइरहेछ? उसको हाव भाव शैली एकदमै राम्रो लाग्छ मलाई। कति मेहनती पनि छ, दुःख पनि धेरै गर्छ। यो मान्छेले गर्ने व्यवहारहरू पनि साह्रै सिधा छ। कतै मैले उसलाई माया त गर्न थालिनँ? होइन, फेरि उसको मनमा के छ?
बा नमस्ते।
नमस्ते।
कता कता आएको?
त्यो गाउँतिर घुमेर ल्याएको नि।
हाम्रो सर है, अब उहाँ गाउँमा विकास गर्न आउनु भएको होइन, अनि आज यसो गाउँतिर घुमाइदियो भनेको। थाहा छ तपाईँलाई? उहाँ त हाम्रो गाउँको डेन्जर मान्छे। अस्ति त्यो भक्तिलाई छ नि झ्याप खुर्ले हानिदिएको। उहाँसँग चाहिँ अलिक विचार गर्नुपर्छ है तपाईँले।
ए भाइ के कुरो गरे यस्तो, ल म गएँ अहिले।
ल ल, अब बानै डेन्जरमा पनि छ।
आज त भट्टी बन्द गरेर भए पनि घर सरसफाइ गर्नै पर्यो। के हो यस्तो फोहोर गरिदिनु भएको?
होइन नानी, तिमीले मेरो छोरालाई के भनेर पठायो? हँ,
होइन, मैले त्यस्तो के भनेर काका?
के भनेर काकाले भने कुरो किन मसँग लुकाउँदैछौ? तिमीले त्यसो नभने भए त्यसले मसँग त्यत्रो झगडा गर्छ? हँ, मसँग कुरा किन लुकाउँछौ तिमी?
होइन, मैले के कुरा लुकाएर काका? म तपाईँको छोरासँग भेट्न पनि गएको छुइनँ।
तिमीले कुरा लुकाएको नलुकाएको सबै मलाई थाहा छ। हँ, तिमीले कहाँ कहाँ बसेर के के गर्छौ भन्ने कुरो सबै कण्ठ छ मलाई। कहिले फोन गरेर बोलाउने, कहिले बाटा बाटा भेट्ने, अर्का घर बिगार्ने, हँ, के हो पारा तिम्रो?
मैले कसैको घर बिगारेको पनि छैन र मलाई बिगार्नु पनि छैन काका। बेकारमा नभएको आरोप नलगाउनुहोस् मलाई।
आरोप होइन नानी, म तिम्रोमा दोस्रो पटक आइसकेँ। अब यही कुरा लिएर फेरि तेस्रो पटक आउनु पर्यो भने के के हुन्छ त्यति बेर विचार गर। अनि अर्का घर भाँडेछ गरेछ, के हो पारा त्यही हो तिम्रो?
के के गर्छ हेरौँला म पनि।
उषा, म त काममा जान लाग्यो। तल काकाले बेसीतिर काम छ बाबु, आइस दुई चार पैसा भए पनि हुन्छ भन्दै हुनुहुन्थ्यो। अब आफूलाई पनि समस्या परेको छ, त्यही भएर जान लाग्यो म त।
यस्तो बेलामा पनि तिमी काममा जान्छौ र?
अब जानु परिगयो नि उषा, यत्तिकै बसेर कहाँ खान पुग्छ त? त्यसमाथि भरेलाई खानालाई पनि छैन। म गएँ है,
हुन त हो, तिमीले भनेको कुरो ठिकै हो। फेरि त्यो माथि तिम्रो घाउ पनि निको भएको छैन, अनि तिमी काम गर्न सक्छौ त?
गएँ है उषा।
जान्छौ त?
ए त्यो पो रहेछ, त्यसलाई कसरी सिद्धाउनु पर्छ भन्ने गोटी चाल्न मैले जानेको छु।
अँ के रे ए त्यो केटाले घरको भाडा दिएन अरे। कस्ता कस्ता लफङ्गालाई घरमा भाडामा राख्छस्, आफू भने गएर गुल्मीतिर गएर बसिरहेछ, यहाँ सबै घरको काम मलाई हराउँछ। ल पख, म अहिले पारी गाउँ गएर यसलाई कठालोमा समातेर भाडा उठाउँछु। त्यसले अर्काको घरमा बसेपछि भाडा नदिएर सुख पाउँछ, त्यसलाई मैले जानेछु पख।
राम्रोसँग है बाबु, तँलाई दुख्यो क्या हो? धेरै दुख्यो होला। बिस्तारै आइज, यहाँ बाटो अप्ठ्यारो छ है। बिस्तारै आइज है, बिस्तारै आइज। अब आइपुग्नु बेला लागिहाल्यो। ल अब यहाँनिर राख्दै बाबु, यहाँनिर ल, यहाँनिर राख त, बिस्तारै राख। हो ल, अलि तान त बाबु। ल भयो, ल ल ल, दुख्यो घाउ धेरै दुख्यो? ल तँलाई पैसा चाहियो होला। ए पैसा त त्यत्रो सामान किनेर ल्याएँ, पैसा सिधेछ, म भित्रबाट ल्याउँछु है।
बा, 200-400 अलि बढी पाउन पाए हुन्थ्यो, घरमा एक गेडो अन्न छैन खानालाई।
ल सामान किनेर सबै पैसा सिधेछ, म भित्र गएर हेरेर आउँछु है त। पैसा छ भनेर हेर्नु गएको, सबै सामान लिनलाई पो लिएर पो गएछु मैले त। म तिमीलाई 2-4 दिनपछि दिन्छु नि है बाबु। दिउँला तँलाई पैसा, 2-4 दिनपछि आयो भने अझ झुलाउँछु तँलाई। यसलाई अहिले नै पैसा दिउँ भने मेरै शत्रुको छोरी लाएर खुवाइहाल्छ। अब यसलाई 2-4 दिन चाहिँ म हल्लाउँछु। अहिले नि म यसलाई पैसा दिँदै दिन्न। ल जा।
के गर्नु, यो घरको दुर्दशा अनि मेरो भाग्य, कसलाई दोष दिने? एउटीले छोडेर गइहाली अनि छोरोलाई सबै आफ्नै संसार ठानेर सम्हाल्न खोज्छु, सम्हालिँदैन। त्यो आफ्नै सुर तालमा हिँडिरहन्छ। न मैले भनेको मान्छ, न मलाई राम्रो सल्लाह सुझाव दिन्छ। कुपुत्र नै जन्मेछ। हे भगवान, म के गरौँ अब, के गरौँ, म कहाँ जाउँ?
केही गर्नु पर्दैन। तपाईँलाई जान्ने भनेर मैले माया गर्ने मान्छेको घरमा गएर के भन्नुभयो?
ओए, बाउसँग आएर तैँले त्यो केटीको कुरा सुनेर के कुरा गरे? हँ, के कुरा गरेँ मैले त्यो केटीलाई?
हेर्नुहोस् बा, मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, मैले बाउ भन्ने कुरो बिर्सिनु नपरोस् फेरि। आइन्दादेखि तपाईँ त्यसको घरमा गएर फेरि कुरा गर्नुभयो भने मैले बिर्सिने छु कि तपाईँ मेरो बाउ हो भनेर।
ए, अहिले आएर त्यो भट्टीवालीको कुरा सुनेर बाउको नाता मेट्न खोज्दैछस्? हँ, मैले तेरो लागि के के गरेँ थाहा छ तँलाई? हँ, त्यो कुरा सबै भुलिस् तैँले? र मैले यत्रो योगदान गरेँ, आज आएर यही दिन देख्न रहेछ। ठिकै छ, तँलाई जे मन लाग्छ त्यही गर। म त दुखी मान्छे हुँ, जिन्दगी आधी त्यसै ढल्क्यो, अब कति दिन बाँच्छु होला र? तँलाई जे मन लाग्छ त्यही गर छोरा, जे मन लाग्छ त्यही गर, मेरो भन्नु केही पनि छैन।
के गरे रे? के गर्नुभयो तपाईँले मेरो लागि? त्यही मैले बिहे गर्दिनँ भन्दा भन्दै तपाईँले मेरो जबरजस्त बिहे गरिदिनु भयो। आमाले छोडेर किन जानुभयो थाहा छ? तपाईँको कारणले। तपाईँ राम्रो हुनुहुन्थ्यो भने सायद आमाले तपाईँलाई छोडेर जाँदै जानुहुन्थेन। तपाईँले मलाई भन्नुभयो नि मैले के के गरेँ भनेर, त्यो तपाईँको कर्तव्य हो। जन्माउनु थिएन, जन्माएपछि पाल्नु पर्छ, हुर्काउनु पर्छ, पढाउनु पर्छ, बढाउनु पर्छ। बुझ्नुभयो?
तैँले जति नै ठुला ठुला कुरा गरे पनि त्यो भट्टीवाली नै हो, भट्टीवाली नै हो।
हेर्नुहोस् बा, मैले मन परेको मान्छेलाई तपाईँले भट्टीवाली भनेको मैले सुन्न सक्दिनँ। मैले बिर्सिने छु कि तपाईँ मेरो बाउ हो भनेर।
ठिक छ, तैँले त्यसो भनिस् मेरो लागि होइन, ठुलो राम्रो पुण्यको कुरा गरिस् बाबु। तँलाई धेरै धेरै आशीर्वाद छ मेरो। म यहाँभन्दा तेरो लागि केही पनि भन्न सक्दिनँ।
तपाईँले केही भन्नु पर्दैन। मैले जब बिहे गरेर ल्याउँछु नि, मेरो श्रीमतीलाई तपाईँले बुहारी भने पुग्छ। बुझ्नुभयो?
ए, त्यो भट्टीवालीलाई मैले बुहारी भन्नु पर्ने? बुहारी होइन, त्यसलाई त घरको काम गर्ने पनि भन्दिनँ म। एक भन्दिनँ, दुई भन्दिनँ, भन्दै भन्दिनँ।
मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, अब म भन्दिनँ।
जा जा जा, त कहाँ जानुपर्छ जा। मलाई केही पनि भन्नु छैन।
मैले राम्रो छोरा जन्माएँ होला भनेर गर्व गरेको थिएँ, तर कुपुत्र जन्माएछु। धिक्कार छ मलाई।
ए लक्ष्मण, तेरो त्यो विकास गर्छु भन्ने झुसी राज कता गयो नि?
ए तेरे बिरमान काका, त्यो हो सानो काम छ भनेर सदर मुकामतिर गएको छ। अब त्यो आएर विकास पनि गर्छु भनेको छ। अनि त्यसमाथि पनि त्यो हाम्रो डाँडामा छ नि, त्यहाँ एउटा रेस्टुरेन्ट खोल्ने रे। अब त्यो रेस्टुरेन्ट खोलेपछि त दुई चारजना गाउँको मान्छेले पनि काम पाउँछ होइन, अनि त्यो भएपछि मेरो पनि काम बन्छ। अब सदर मुकाम गएको छ।
त्यो जान त गयो, त्यो त जेसुकै काममा उयो ठगेर खाने मात्रै हो। विदेश लान्छु भन्ने, यहाँ रेस्टुरेन्ट खोल्छु भन्ने, विभिन्न प्रलोभन देखाएर यही गाउँको जनताहरूलाई ठगेर खाने हो त्यो।
मलाई त्यस्तो लाग्दैन काका, त्यो ठगेर खाएको जस्तो लाग्दैन। हुन चाहिँ हेर्दा चाहिँ गुन्डै जस्तो छ, त्यो केही नभए पनि आफ्नो टोलको त पक्कै गुन्डा हो, त्यो टोले गुन्डा।
त्यसलाई मैले भेटाएपछि म ठिक पार्छु त्यसलाई।
खै काका, अब कसले कसलाई ठिक पार्ने त्यो त मलाई पनि थाहा छैन। अब आफूलाई त त्यो विकास गर्छु भनेर आएको छ, अब त्यसले विकास गर्यो भने मेरो पनि विकास हुन्छ। अब आफूलाई चाहिएकै दाम, अब दाछी ओल्की जो हो मलाई
दाम त्यसले विकास गर्छ भने त राम्रै हुन्थ्यो नि, हाम्रा यहाँ टोलवासीहरूले पनि काम पाउँथ्यो। तर त्यो यो हाम्रो टोलको नि होइन रहेछ। अनि तिमी कहाँ आएर बस्या होइन त्यो?
हो काका, त्यसलाई मैले मेरै घरमा लगेर राखेको। अब आफू त जहाँ दुनो पाउँछ नि त्यसलाई त अब गर्नु पऱ्यो काका, के गर्ने?
त्यो त ठिक छ, आफ्नो परिवार पाल्नलाई जे पनि गर्नु पऱ्यो नि, काम त गर्नु पऱ्यो नि। त्यसले काम दिन्छु भने गरेर त्यो पैसा नआए कसले गर्छ त्यस काम?
ठिक भन्यो काका तपाईँले, त्यही त, त्यही भएर त मैले कति जुक्ति लगाइरहेको छु। त्यसलाई त जसरी हुन्छ मेरो हातबाट त म मरिजाउँ किन्दिनँ। हेर काका,
अरूभन्दा नि हाम्रो टोलवासीलाई केही काम दिन्छ भने त्यसलाई राम्रै भन्छौँ हामी।
जाऊ काका।
ल हुन्छ जाउँ।
यसमा राख्नु कान्छा भाइ।
बास।
हजुर हाम्रो कान्छा भाइ, हाम्रो भोलि पनि काम छ, यसो मिलाएर भोलि पनि काम गरौँला है।
हजुर हुन्छ दाइ, हुन्छ।
आजले यति हो ल भाइ है।
ए ल,
दुःख नमान्नु भयो है।
नाइ दुःख, धन्यवाद दाइ।
धन्यवाद भाइ।
एक महिना होइन, 2 महिना होइन, 7-7 महिना भइसक्यो आज। अर्का घरमा बसेपछि भाडा दिनुपर्छ भने थाहा छैन त्यसलाई। त्यो सोझो भएर पनि हो, आफू उहाँ गाउँतिर गएर कहाँ बस्छ, मलाई काम अराएर त्यसलाई मैले जानेको छु आज। कसरी पैसा उठाउनुपर्छ त्यो मलाई थाहा छ नि। लतारेर हुन्छ कि घिसारेर हुन्छ कि कसरी भाडा उठाउनुपर्छ मलाई थाहा छ आज। त्यसको भाडा म नउठाइकन छोडिदिएँ। त्यसले मेरो भाइ सोझो भएर पनि हेप्यो। ढोका खोल, भित्र लुकेर बसेछ के हो यो? ढोका खोल भने सुन्दैनस्? ढोका खोल। ए केटा, ढोका खोल छिटो, ढोका खोल। तैँले नखोलेर हुन्छ, म खोल्छु ढोका।
साहुबा नमस्ते।
नमस्ते नमस्ते।
बस्नुहोस् न।
म चाहिँ भाइले उताबाट भनेर भाडा उठाउन आएको, तर तिमीहरूको हालतै यस्तो रहेछ। तिमीहरूको हालत देखेर तिमीहरूलाई मैले अहिले नै भाडा ल्याऊ भन्न सकिनँ, मेरो धर्मले पनि दिएन। बरु म के गर्न सक्छु भने 2-4 महिनापछि मिलाएर भाडा चाहिँ दिनु। अर्काको घरमा बसेपछि भाडा चाहिँ टाइममै दिनुपर्छ। तिमी के काम गर्ने गरेछ बाबु?
के गर्नु र साहुबा, त्यही जेला मजदुरी त हो। त्यो जेला मजदुरीको कमाइले हातमुख जोड्न पनि गाह्रो भएको छ। त्यसैमाथि मन्दी चलिरहेको छ। के गर्ने साहुबा, पहिला पहिला जस्तो काम पनि पाउँदैन। अब त्यसैमा काम पाइहाल्यो भने पनि साहुले टाइममा पैसा दिने होइन, नत्र त मलाई पनि भाडा खप्टाएर राख्न कहाँ मन छ र साहुबा। अब त्यसैमाथि म पनि अशक्त छु।
त्यही त बाबु, मैले तिमीहरूको अवस्था देखिहालेँ, त्यही भएर पनि मैले केही भन्न सकिनँ। तर 2-4 महिनापछि चाहिँ भाडा तिर्नु नि, म लाग्छु अहिले है बाबु।
बहिनी।